साथीहरू, पोखरामा एकदम गर्मी बढेछ, के गर्ने? म त तरकारी केलाउँदैछु, मेरो बुढाले पनि केलाउनुहुन्छ समटाइम, मैले पनि केलाउँछु। एकदम धेरै गर्मी बढेछ पोखरामा, गाह्रो छ गाह्रो, एकदमै गर्मी भइरहेको छ। तपाईहरूतिर के कस्तो छ साथीहरू? मेरो बुढा चाहिँ कता जानुभयो? बेलुकाको 7, 7:30 हुन लाग्यो, गड्याङ गुडुङ गरेको छ। आउनुभयो मेरो राजा पनि।
ठुलो पानी पकाउनु
आऊ आऊ मेरो बुढा यता देख्न सक्नुहुन्छ, मेरो बुढा आउनुभएको छ साथीहरू।
चार्ज क्या आज दुध छैन है,
हुँदा बिहान नखाने अनि अहिले
दही ल्याऊ त।
ल्याउँछ नि दही चिसो। हजुरले दही त खानै हुन्न,
चिसो गर्मी छ नि कहिले
गड्याङ गुडुङ गरे बेला बाहिर निक्लिने होइन
काँडा गोरो बेला मोबाइल चार्ज गरेर बत्ती जान्छ। अब
भो। गड्याङ गुडुङ गरे बेला झन् मोबाइल चार्ज गर्छन्। छिप्पिएको रहेछ यो, तर भित्रको दाना मात्रै निकालेछु। अहिले नि भेजिटेरियन खाने हो।
ठ्याक्क दही खाना खतरा हुन्थ्यो।
ऊ गड्याङ गुडुङ अब पानी दर्किन्छ नि, कहाँ जानु? यत्रो बेर अनि कहाँ गएर आएको त?
त्यही दही लिने भनेर आएको, अहिले पैसा लाएर बिर्सिएछ।
दही
मिठो हुन्छ नि कहिले
अनि रुच्छ नि सानो पानीले त।
रोदेर पारे ऊ पर आउँदैछ हेर आएर अहिले
जाऊ न त जाऊ, तिमीलाई लिन जान मन लाग्यो।
खै
भासिटीलाई यस्तो गर्मीमा माछा मासु खानुहुन्न हजुरले, खाँदा नि खानुहुन्न।
खाने मिठो लाग्छ नि।
त्यही दही ल्याउनु अनि थोरै यो बनाइदिन्छु।
भोलिलाई चाहिँ राम्रो हुने कुरो हो
हजुर काले जाऊ त नि, मेरो बुढाको अघि जानुपर्छ नि त लिन। यस्तो हजुर त यस्तै हुनुहुन्छ, गड्याङ गुडुङ हावाहुरी पानी आउने बेला अनि बाहिर निक्लिनु, मलाई पिर पर्दैन।
धेरै नबनाऊ, तिमीले धेरै बनाउँछ क्या।
बना छैन, थोरै हजुरलाई मात्र पकाइदिन्छु म खान्न होला सायद आज। एकदमै उकुस मुकुस भयो गर्मीले, खाना खान मन पनि लागेको छैन। आऊ अब कडा छन्, के गर्ने? बुढाको धेरै माया लाग्छ। एउटा आमालाई छोराछोरीको माया लागे जस्तै के गर्यो होला, कतै गए नि पिर पर्छ। म बाहेक को नै छ र उसको लागि सोच्ने? हुन त धेरै हुन्छन्, तर पनि घर परिवारमा उसलाई के होला कसो होला भन्ने म बाहेक अरू को नै छ र, के गर्ने?
उसको दाजुभाइ भन्ने कोही छैन। आफ्नो घर परिवारमा उसलाई बिरामी छ, के भयो होला, कसो भयो होला, के खायो होला, यस्तो अवस्थामा छ बिरामी मान्छे भन्ने कोही छैन। म एउटा हो उसको लागि के भयो कसो भयो भन्ने। सिमी छिप्पिए रहेछ, अलि थोरै हुन्छ होला, छिप्पिएछ। यो सिमी चाहिँ दिदीले मम्मीलाई ल्याइदिएको अलिकता, अनि फेरि मलाई नि दिनु है भन्नुभएको मेरो दिदीले। दिदीलाई नि कति वर्षपछि बल्ल मम्मी थिएँ गएको बेला भेट भयो। के गर्नु, दिदीबहिनीहरू भेटघाट हुन पनि हाम्रो त कता झुक्किएर भेट हुन्छ, अक्कल झुक्कल यस्तै नै छ। के गर्नु, सबैलाई आफ्नो आफ्नै पिर हुन्छ, पीडा हुन्छ, आफ्नो आफ्नै काम हुन्छ। के गर्नु, नजिक भएर पनि टाढा भए जस्तै। आफ्ना आफन्त पनि नजिक भएर पनि सात समुद्र पारी छन्, सात समुद्र भए बराबर भयो। के गर्ने, मसँग नि हुन त सबै थोक पैसा पनि होइन। मेरो बुढा चाहिँ दही लिन जान्छु भनेर जानुभएको छ, कति बेला लिएर आउनु हो, खाना रुच्दैन अनि के गर्नु। दही खासै खान हुँदैन, तैपनि भातसँग खान्छु भन्नुभएको छ। के गर्नु, अब अरू मिठो मिठो जे मन लाग्यो त्यही त अब खान सकिन्न। के मिठो मिठो भन्नु, यही बेलुका बिहान खानु पनि यही नै ठुलो कुरा हो। यहाँभन्दा मिठो के खानु पर्यो र? जति नै पैसा हुनेले नि खाने दाल भात तरकारी नै हो, होइन गाइजहरू? अलि मेरो लङ भिडियो पनि हेरिदिने गर्नु हो साथीहरू, भ्युज नै आएन। सर्ट भिडियोहरू त यसो हेरिदिनुहुन्छ, यसो 6-7 वटा चाहिँ 1K cross गरे तर लङ भिडियो चाहिँ सायद मैले राम्रो बनाउन नजानेर पनि होला, खासै भ्युज पनि आउँदैन। आँखा नि देख्दिनँ मैले त, आँखा नि तिरिमिरी भइसक्यो। पैसा नभएपछि बैसैमा बुढाबुढी भए जस्तो लाग्ने, अरूले केही बोले नि ए मलाई बोलेर हेपेको हो कि पैसा नभएर हेपेको हो कि जस्तो लाग्ने। अनि यस्तै यस्तै छ। ओके साथीहरू, अब भिडियो पनि के नै बनाउनु, खासै भिडियो बनाउन आउँदैन। बोल्न जान्ने भए पो भिडियो बनाउने। बोल्न जान्नेले कति राम्रो मिलाएर कति राम्रोसँग भिडियोहरू बनाउँछन्। अब आफू त बोल्न पनि जानिन्न, नाच्न नजान्ने आँगन टेढो भने जस्तै मान्छे आफू नाच्न जान्दैन आँगन चाहिँ टेढो छ भन्छ अरे के। नाच्ने मान्छेले आफू नाच्न नजानेपछि आँगन टेढो भयो भन्छ भने जस्तै अब म पनि त्यति साह्रो बोलेर राम्रोसँग अरूले जस्तो भिडियो बनाउन जान्दिनँ हैन, त्यस्तै नै हो, बोल्न नजान्ने अनि भिडियो मात्रै अपलोड गर्न मन लाग्ने, त्यही हो। बोलेर राम्रोसँग बोलेर केही भिडियोहरू केही अरूलाई हेर्दा पनि एकदम इन्ट्रेस्टिङ लागोस्, त्यसको भ्लग भिडियो कहिले आउँछ र हेरौँ भन्ने लायकको बनाए पो हेर्नुहुन्छ साथीहरूले। अब भिडियो राम्रोसँग बनाउन पनि नआउने, केही गर्न नआउने, त्यही मान्छेलाई भिडियो अपलोड गर्न मन लाग्ने हैन। नजान्ने मान्छेलाई झन् धेरै इच्छा चाहना हुँदो रहेछ कि भिडियो अपलोड गर्न पाए, राम्रो बनाउन पाए भन्ने लाग्ने, तर बनाउन चाहिँ नसक्ने। यो मेरो कमजोरी छ। मलाई लाग्छ यो कमजोरी पनि कुनै दिन त यही असफल कुनै दिन सफल हुन्छ कि भन्ने चाहिँ लाग्छ साथीहरू। त्यही हो। ओके साथीहरू, यो मेसेज आएर ओके साथीहरू, फेरि अर्को भिडियो लिएर आउने नै छु। मेरो भिडियो अल्छी नमानिकन हेरिदिनु होला। अनि जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला। गर्मीले मुख सुकेर म बोल्न पनि सके छैन, गाह्रो गाह्रो भयो, त्यही पनि भिडियो हेरिदिनु होला। अब के हेर्ने तपाईहरुले, भिडियोमा केही देखाएको यताउता केही देखाएको एकदम नौलो चिजहरू तपाईहरुले नदेख्नु भएको ठाउँको केही सिनहरू केही देखाएको भए पो अब हेर्नु भने। म आफू बोलेको एक ठाउँ दुम्म बसेर बोलेको मात्रै भिडियो हालेछु, हेर्न नि के रमाइलो होला र हेर्ने मान्छेलाई नि त्यही पनि हेर्नु होला। लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। छ। गर्मीले एकदम टाउको नि दुखिरहेछ, टाउको दुखेछ। तरकारी देख्न सक्नुहुन्छ आजको तरकारी। ओके साथीहरू, यसो भिडियो हेर्नुपर्छ तपाईहरुले, जस्तो भए नि हेरिदिन पर्यो। हुन त युट्युबमा धेरै लामो समयको भिडियोहरू हेर्ने टाइम हुन्न मान्छेहरूसँग। आजकल टिकटक फटाफट हेऱ्यो त्यही हेर्छन् भन्छन् साथीहरू। के हो तपाईहरू नि भनिदिन पर्यो।